नमस्कार। नेपाल निर्माण व्यवसायी महासङ्घसँगको सहकार्यमा इन्फ्रास्ट्रक्चर मिडिया प्राइभेट लिमिटेडको कार्यक्रम डेभलपमेन्ट भिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट भिजनमा हामी नेपालको निर्माण क्षेत्रसँग सम्बन्धित विविध पाटोलाई सम्बोधन गर्ने प्रयास गर्दछौँ। नेपालको निर्माण जगतलाई व्यवस्थित, मर्यादित तथा प्रतिस्पर्धी बनाउने उद्देश्य बोकेको छ कार्यक्रम डेभलपमेन्ट भिजनले। दर्शकवृन्द, भारतको नाकाबन्दीका कारण नेपालको सबै क्षेत्र अहिले तहस नहस भएको छ। अन्य क्षेत्र जस्तै नेपालको निर्माण जगत पनि अहिले मारमा परेको छ। देशभरका निर्माण व्यवसायीहरूले पछिल्लो समयमा भोगेका समस्याका विषयमा निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचन नेतृत्वको टोलीले गत शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएको छ। यही सन्दर्भ सामग्री समेटेको रिपोर्ट कार्यक्रम डेभलपमेन्ट भिजनको पहिलो प्रस्तुतिमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा उत्पन्न वर्तमान असहज परिस्थिति र महाभूकम्पका कारण देशभरका निर्माण व्यवसायीको काँधमा गहन जिम्मेवारी आएको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका प्रतिनिधिहरूसँगको शनिबारको भेटमा प्रधानमन्त्री ओलीले मुलुकको नवनिर्माण तथा पुनर्निर्माणका लागि आवश्यक पर्दा विदेशी निर्माण व्यवसायीको साथ लिन पनि स्वदेशी व्यवसायीहरू समक्ष आग्रह गर्नुभयो। मुलुकले भोगेका अहिलेका समस्या निराकरण गर्न भौतिक पूर्वाधारको विकास आवश्यक भएको भन्दै प्रधानमन्त्री ओलीले यसका लागि निर्माण व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको सवालमा आफूले कसैसँग सम्झौता नगर्ने बताउँदै प्रधानमन्त्री ओलीले मुलुकमा देखिएका समस्या चाँडै समाधान हुने दावी गर्नुभयो।
हामीले यत्रो जलस्रोतको धनी देशमा ऊर्जा सङ्कट सामना गरिरहेका छौँ, अभाव सामना गरिरहेका छौँ। यसलाई समाप्त पार्न हाइड्रो पावरका क्षेत्रमा, त्यसै गरी सोलरको तत्काल विकास गर्ने क्षेत्रमा काम गर्नुपर्नेछ। त्यसो भएर यी तमाम कामहरूमा निर्माण व्यवसायीहरूले अब नयाँ ढङ्गले, नयाँ आत्मविश्वासका साथ र आफूले गर्न सक्ने, आफूले नसक्ने अन्य विदेशी लगानीकर्ताहरू समेतसँग सहकार्य गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ।
प्रधानमन्त्री ओलीले छिमेकी देशले मानवता विरोधी कार्य गरिरहेको भन्दै अब मुलुक नयाँ ढङ्गले अघि बढ्ने बताउनुभयो। विभिन्न सङ्घ संस्थाले वर्तमान सरकारप्रति देखाएको सद्भावलाई आफूले खेर जान नदिने प्रतिबद्धता प्रधानमन्त्री ओलीले जनाउनुभयो। भेटमा निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनले मुलुक असहज स्थितिमा रहेको बेला मुलुकलाई जस्तो सुकै सहयोग गर्न व्यवसायीहरू तयार रहेको बताउनुभयो। अध्यक्ष गौचनले व्यवसायीहरूले भोगिरहेका विविध समस्याबारे प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउँदै चाँडै समस्या समाधानका निमित्त पहल गर्न हुन अनुरोध गर्नुभयो। अध्यक्ष गौचनले मधेसमा जारी बन्द हडताल तथा हालै सीमा नाकामा भइरहेको अवरोध तथा अघोषित नाकाबन्दीका कारण आम नेपालीको दैनिकी अत्यन्त कष्टकर हुनका साथै भौतिक पूर्वाधार निर्माणका आयोजनाहरू प्राय ठप्प भइरहेको वर्तमान परिस्थितिबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष गौचनले निर्माण योजनाको म्याद थप, व्यवसायीको इजाजत नवीकरण, ब्याङ्कको ब्याज तथा किस्ता, सार्वजनिक खरिद ऐन संशोधन लगायतका सम्बन्धमा निर्माण व्यवसायी महासङ्घले विगतमा उठाउँदै आएको माग बमोजिम सम्बोधन गरिदिन प्रधानमन्त्री ओली समक्ष आग्रह गर्नुभएको थियो। कार्यक्रममा महासङ्घका मानार्थ सदस्य, सल्लाहकार सहित वर्तमान कार्यसमितिका पदाधिकारीहरू तथा सदस्यहरूको बाक्लो उपस्थिति थियो।
निर्माण व्यवसायीहरू समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेको धारणाप्रति नेपालका अग्रज निर्माण व्यवसायीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। उनीहरूले राज्य अप्ठ्यारो अवस्थामा रहेको बेलामा राज्यलाई सहयोग गर्न निर्माण व्यवसायीहरू पनि आफ्नो ठाउँबाट तयार रहेको बताएका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण व्यवसायीहरूका मागप्रति आफू गम्भीर रहेको बताउनु भएको छ।
प्रधानमन्त्रीको यो आश्वासनप्रति नेपालका अग्रज निर्माण व्यवसायीहरू पनि सकारात्मक रूपमा देखिएका छन्। उनीहरूले राज्य असहज अवस्थामा रहेको बेला राज्यलाई सहयोग गर्नु आफूहरूको पनि कर्तव्य भएको बताएका छन्। प्रधानमन्त्रीको भनाइप्रति नेपालका अग्रज निर्माण व्यवसायीहरूले व्यक्त गरेको प्रतिक्रियालाई समेटेर तयार पारिएको अर्को रिपोर्ट कार्यक्रमको दोस्रो प्रस्तुतिमा।
व्यवसायलाई हामी सहयोग गर्छौँ, तपाईहरुले राम्रो काम, क्वालिटीको काम चाँडो गर्नुपर्छ र सरकारको तर्फबाट हामीले गर्ने सहयोग गर्छौँ भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आश्वासन पनि दिनुभएको छ। वास्तवमा अहिले देश अलिकति विषम परिस्थितिमा भएको कारणले गर्दाखेरि अहिले 2-3 महिनादेखि जुन मधेस आन्दोलनको नाउँमा भारतीय नाकाबन्दी लगाइरहेको छ नेपालमा, यसले गर्दा वास्तवमा चाहिँ नेपालका सबै विकास निर्माण कामहरू प्रभावित भइरहेको छ। यसलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर समस्या समाधान गर्छौँ भनेर चाहिँ नि प्रधानमन्त्रीज्यूले आश्वासन पनि दिनुभएको छ र हामीलाई विश्वास छ यसको समस्या समाधान भएपछि राष्ट्रले पुनर्निर्माणमै अगाडि बढ्नुपर्छ र त्यसको लागि हाम्रो सदनमा अहिले विचाराधीन भएको सार्वजनिक खरिद ऐन संशोधन पार्ट 2 विधेयक चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि सदनबाट पास गरिदिने भन्ने चाहिँ नि सम्मान्यज्यूबाट हामीले आश्वासन पाएका छौँ।
हामीले विश्वास गर्नुपर्छ, अब सरकारको प्रमुख हो अनि प्रधानमन्त्री हो होइन। अब अहिले सबै चाहिँ प्रधानमन्त्रीले चाहिँ अब सबै मन्त्रालयलाई सबै चाहिँ उहाँको अन्तर्गत चाहिँ निर्देशन दिएर अब अहिले जुन भूकम्पले चाहिँ ध्वस्त पारेको छ, त्यसपछि अहिले अब के अरे इन्डियाको अघोषित नाकाबन्दी होइन, त्यसै निर्माण व्यवसायहरूको धेरै समस्याहरू छन्। अहिले काम बन्द छ, डिजेल पाएको छैन, पेट्रोल पाएको छैन होइन, सबै काम बन्द छ। त्यसैले हामीले चाहिँ अब 6 महिनादेखि 1 वर्षसम्म म्याद थप पनि गर्नुपर्छ, मूल्यवृद्धि दिनुपर्छ र भनेर हामीले चाहिँ महासङ्घको चाहिँ अध्यक्षले प्रस्तुत गर्नुभएको छ र प्रधानमन्त्रीले यसमा चाहिँ म चाहिँ सहयोग गर्छु भन्ने प्रतिबद्धता जाहेर भएको छ। अब नयाँ ढङ्गबाट नयाँबाट चाहिँ अगाडि बढ्नुपर्छ र नयाँ किसिमबाट चाहिँ के अरे यो विकास गर्नुपर्छ भन्ने उहाँको प्रतिबद्धता छ। हामी पनि त्यही चाहन्छौँ र हामीले पनि नयाँ ढङ्गबाट नयाँ परिस्थितिबाट चाहिँ विकास हुनुपर्छ। नेपाललाई अब चाहिँ के अरे खालि चाहिँ छिमेकी देशमा भर पर्ने, अर्का देशमा भर पर्ने होइन, अब आफ्नो चाहिँ नि खुट्टामा उभिने के अरे वातावरण सिर्जना चाहिँ अब हामीले गर्नुपर्छ।
म चाहिँ के भन्छु भने यदि हामी राष्ट्रिय स्वाधीनताको कुरा गर्ने हो भने सबभन्दा पहिले र हामीले अहिलेको तत्कालीन समस्याहरू कसरी समाधान गर्ने, जस्तो फ्युलको क्राइसिसको कुरा गर्ने हो भने, इन्धनको क्राइसिस गर्ने भने, घरमा गृहिणीको चाहिँ ग्यासको कुरा गर्ने हो भने त्यो समस्या समाधान त हामीले मुखले बोले त हुँदैन, ठोस रूपमा कार्यरूपमा आउनु पर्यो। र त्यो कार्यरूपलाई लाउनको लागि उहाँले तत्काल नै रूपमा अनि एउटा हाई कमान्डमा को अन्तर्गतमा विभिन्न चाहिँ ह्यान्ड्सहरू टुल्सहरू राखेर त्यसमा चाहिँ डिटेलमा होमवर्क गर्नुपर्ने जरुरी छ। जस्तो हाम्रो कुरा गर्ने हो भने हामी निर्माण व्यवसाय के गर्न सक्छौँ भन्ने कुरा गर्ने हो भने कसरी सहयोग गर्न सक्छौँ उहाँहरूलाई, अहिलेको वर्तमान सरकारलाई भन्ने हो भने सबभन्दा पहिले त हामीहरू निस्वार्थ हिसाबले अहिलेको अवस्थामा सम्पूर्ण चाहिँ देशमा नभए नेपाली जनताहरूको लागि र सरकारको लागि पनि हामी 12,500 चाहिँ निर्माण व्यवसायहरू अहिले अध्यक्षले भनिसक्नु छ कि हामीहरू उहाँहरूलाई सहयोग गर्न तयार छौँ। तर हाम्रो समस्या चाहिँ के हो भने अहिलेको अब समस्या के हो भने पहिले त फ्युल चाहियो, फ्युल कहाँ ल्याउनु त? उत्तर नाका चाहिँ जुन खुलेको छ अस्ति केरुङ नाका खुलेको छ, यसलाई तत्काल चाँडोभन्दा चाँडो युद्धस्तरमा आउनु पर्यो, वार फुटिङमा यहाँ आउनु पर्यो, ताकि सरकारले जुन ठाउँमा उहाँले प्राथमिकता तोकेको छ, राष्ट्रिय गौरवका आयोजना छन्, तत्काल नहुने आयोजना छन्, तिनीहरूलाई चाहिँ तेलको आपूर्ति हुनु पर्यो।
सरकार प्रमुखले जुन विषयमा निर्माण व्यवसायीहरूको विषयमा, निर्माण क्षेत्रको विषयमा, समुच्च राष्ट्रको विषयमा, राष्ट्रले अहिले वर्तमान परिवेशमा भोगिरहेको समस्याको विषयमा जुन उहाँले जानकारी दिनुभयो र निर्माण क्षेत्रको विषयमा जुन किसिमले चाहिँ सरकार कटिबद्ध छ पुरा गर्न, समस्या सुल्झाउन भन्ने विषय दिनुभएकोमा हामी पूर्ण रूपले आशावादी छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूको आजको जुन हाम्रो निर्माण व्यवसायी महासङ्घको कार्यक्रम मलाई त सफल भएको लागेको छ र हाम्रो सबै कुराहरू, हाम्रो विज्ञप्तिहरू हामीले दियौँ, उहाँले ध्यानपूर्वक सुन्नुभएको छ र उहाँले सक्दो सहयोग गर्ने पनि हामीलाई भन्नुभएको छ। र मलाई के आशा र विश्वास छ भन्दा उहाँ एउटा डाइनामिक प्रधानमन्त्री हुनुहुन्छ र उहाँ डाइनामिक भएको हुनाले के कसरी गर्ने र अब यो पुनर्निर्माणको बेला आएको छ पनि भन्नुभएको छ। यो पुनर्निर्माणलाई के कसरी लैजाने र देश आत्मनिर्भर कसरी बनाउने भन्ने कुराहरू पनि उहाँले भन्नुभएको छ। त्यसकारण हाम्रा सबै कुराहरूमा उहाँले सहयोग गर्ने म त पुरा आशा लिएको छु र साथै हामीले पनि सरकारलाई पुरा पुरा सहयोग गरेर देश निर्माणमा पुनर्निर्माणमा के कसरी जान सकिन्छ त्यो गर्ने पनि वचनबद्धता म दोहोऱ्याउन चाहन्छु।
प्रधानमन्त्रीसँग भेट्दा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा भयो र उहाँले हाम्रो निर्माण व्यवसायीहरूलाई अति महत्त्व दिनुभयो र विकास निर्माणमा नयाँ ढङ्गले नयाँ चाहिँ उसमा जानुपर्छ भन्ने हिसाबले प्रधानमन्त्री अति राम्रो गर्नुभयो।
प्रधानमन्त्रीज्यूले चाहिँ अब देशको समस्या अब ग्यास, अब पेट्रोल, अब देशमा अब भूकम्पले भत्किएका संरचनाहरू सबै चाहिँ नि मिलिजुलिकन सबैले सहयोग गरेर राम्रोसँग बनाउँछु भन्ने।
पूर्वाधार विकासको पहिलो आधार, मुलुकको समग्र विकासको पहिलो आधार पूर्वाधार नै हो। तसर्थ पूर्वाधार निर्माणका लागि त्यससँग सम्बन्धित सबै पक्षहरू उत्तरदायी, जवाफदेही र पारदर्शी हुन जरुरी छ। त्यसै सेरोफेरोमा प्रत्येक हप्ताको मंगलबार राति 9:30 बजे कार्यक्रम डेभलपमेन्ट भिजन मात्र हिमालय टेलिभिजनमा, नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट भिजनमा हामी नेपालका प्रतिष्ठित कम्पनीहरूको प्रोफाइल समेत प्रस्तुत गर्दछौँ। यस क्रममा आज हाम्रो रोजाइमा परेको छ कन्काई इन्टरनेसनल बिल्डर्स प्राइभेट लिमिटेड। नेपालको भौतिक पूर्वाधारको क्षेत्रमा यस कम्पनीले ठूलो योगदान दिएको छ। यो कम्पनीको विगत, वर्तमान र भविष्यलाई समेटेर तयार पारिएको प्रोफाइल रिपोर्ट कार्यक्रमको अर्को प्रस्तुतिमा।
नेपालको निर्माण क्षेत्रमा करिब 4 दशक लामो इतिहास बोकेको कन्काई इन्टरनेसनल बिल्डर्स प्राइभेट लिमिटेडले नेपाली निर्माण जगतमा आफ्नै विशिष्ट पहिचान बनाएको छ। खानेपानी, सडक, सिँचाइ, पुल निर्माण लगायतका परियोजनामा यस कम्पनीको विशेष दक्षता रहेको छ। कम्पनीका प्रबन्ध निर्देशक रामप्रसाद मैनालीको अथक परिश्रम र कामप्रतिको इमान्दारिताका कारण यस कम्पनीले आफूलाई स्थापना कालदेखि नै नेपालको निर्माण व्यवसायको क्षेत्रमा विशिष्ट पंक्तिमा उभ्याएको छ। मैनालीले विक्रम सम्वत 2032 सालमा तत्कालीन कन्काई सिँचाइ परियोजनामा 2500 रुपैयाँको बोलपत्र हाल्दै आफ्नो व्यावसायिक यात्रा सुरु गर्नुभएको थियो। त्यसपछि उहाँले 2034 सालमा मैनाचुली निर्माण सेवा फर्म दर्ता गर्नुभयो। 2038 सालमा कम्पनी प्रालीमा गाभिएको हो। 2044 सालमा कन्काई इन्टरनेसनल बिल्डर्स प्राइभेट लिमिटेड स्थापना गरेपछि उहाँको व्यस्तता निर्माण क्षेत्रमा झनै चुलियो। कम्पनीले महत्त्वपूर्ण निर्माण परियोजनाहरू सफलतापूर्वक समयमै समापन गरेर 2048 सालमा ए वर्गको निर्माण कम्पनीका रूपमा आफूलाई सूचीकृत गर्न सफल भयो। कामलाई सधैँ सम्मान गर्ने मैनालीले स्वदेशी तथा विदेशी निर्माण कार्यको अनुभव बटुलिसकेका छन्। मैनाली समयमै आफूले जिम्मा लिएको परियोजनाको निर्माण कार्य पूरा गर्ने क्रममा गुणस्तरीयतालाई मूल मन्त्र मान्दै आएका छन्।
गर्छु भनेर लाग्नु पर्यो, मतलब चाहिँ क्वालिटीमा सबभन्दा मेन फोकस दिनु पर्यो, टाइममा काम सक्नलाई चाहिँ कोसिस गर्नु पर्यो। यी सब मतलब सफलताका कारणहरू हुन्। मेन त म टिमवर्क नै हो भन्छु।
अमेरिकाको योक्रो ब्रिज तथा लन्डनको मेवै बेली ब्रिज वालफेर बेटीसँगको सहकार्यमा ट्रस ब्रिज आपूर्ति तथा जडान गरी सोही कम्पनीबाट तालिम लिनुभएका मैनाली उद्देश्य सहितको गन्तव्य पहिचान गर्न दक्षता आवश्यक रहेको बताउनुहुन्छ। राजनीति, उद्योग, व्यापारका अतिरिक्त निर्माण व्यवसायबाट पनि देश विकास गर्न सकिन्छ भन्दै यस क्षेत्रमा लागेको मैनाली बताउनुहुन्छ।
कोही साथीहरू राजनीतितिर लाग्नुभयो, कोही उद्योग धन्दातिर लाग्नुभयो, कोही व्यापारतिर लाग्नुभयो। मैले चाहिँ यो निर्माण व्यवसायबाट पनि देशको विकास गर्न सकिन्छ, देशलाई उन्नति गर्न सकिन्छ भन्ने सोच गरेर चाहिँ मैले यो व्यवसाय सुरु गरेको।
नेपालको निर्माण जगत अहिले धेरै परिष्कृत तथा विकसित भइसकेको छ। अत्याधुनिक उपकरणको उपलब्धता, अन्तर्राष्ट्रिय पहुँच, राज्यले दिने सहुलियत आदिका कारणले अहिले जो कोही पनि यस क्षेत्रमा प्रवेश गर्न सक्दछन्। तर सुरुवाती दिन भने यति सजिला थिएनन्। मैनाली आफ्नो विगत यसरी स्मरण गर्नुहुन्छ।
मैले जति बेर निर्माण व्यवसायको काम सुरु गरेँ त्यति बेर धेरै गाह्रो थियो। अहिले जस्तो ब्याङ्क ग्यारेन्टी भन्ने थिएन, त्यति बेर मोबिलाइजेसन भन्ने थिएन। 2-3-5 लाख रुपियाँको काम भनेको बहुत ठुल्ठुलो काम हुन्थ्यो 30, 35, 36 सालतिर। हामीले त्यस्तो काम गर्दै गर्दै धेरै दुःखसँग नै काम गऱ्यौँ।
Kankai International Builders Private Limited पनि टिमवर्कमा विश्वास गर्ने संस्था हो। टिमवर्कलाई प्राथमिकता दिएकाले नै आफ्नो कम्पनी आजको अवस्थामा आइपुगेको मैनाली बताउनुहुन्छ। नेपालको पूर्वी क्षेत्रमा कन्काई इन्टरनेसनल बिल्डर्स प्राइभेट लिमिटेडले अहिले विभिन्न परियोजनामा आफूलाई संलग्न गराइरहेको छ।
अहिले हामीसँग खानेपानीका योजनाहरू छन्, सडकका छन्, सिँचाइका छन्, ब्रिजको कामहरू भइरहेछ। अहिले लेगुवा भोजपुर 65, 65.5 किलोमिटर बाटोको काम भइरहेछ। हामीले भर्खरै चारालीको काम, चकरघटीको खानेपानीको काम गर्दैछौँ। तुरुन्तै हामीले चाहिँ धनकुटा खानेपानीको काम कम्प्लिट गरेर चाहिँ अहिले सञ्चालन पिरियडमा छ। काँकरभित्ता सञ्चालन पिरियड थियो, हामीले कम्प्लिट गऱ्यौँ। बागमती इरिगेसन प्रोजेक्टमा काम भइरहेछ, नदी नियन्त्रणहरूमा काम भइरहेछ र हामीले एकदम स्मुथली र टाइमली काम गरिरहेका छौँ हरेक क्षेत्रमा।
भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा कार्यरत यस कम्पनीले विशेष गरी भवन, सिँचाइ, पुल, सडक निर्माणका क्षेत्रमा योगदान दिँदै आइरहेको छ। फुलकुमारी मेमोरियल अस्पताल, बुर्तिवाङ जिल्ला अस्पतालको भवन, जलेश्वर प्रहरी चौकी भवन, लेगुवा घाट भोजपुर सडक योजना, सिद्धिखोला सिँचाइ योजना, चमेलिया जलविद्युत योजना, सुरुङ्गा खानेपानी तथा सरसफाई योजना, मेलम्ची खानेपानी योजना, काकरभित्ता खानेपानी आपूर्ति योजना, बुधबारे खानेपानी योजना, धनकुटा खानेपानी योजना, बागमती सिँचाइ योजना, पुष्पलाल मध्य पहाडी सडक योजना जस्ता महत्त्वपूर्ण निर्माणका कार्य यस कम्पनीले सम्पन्न गरिसकेको छ। सहरी विकास तथा भवन निर्माण, सडक विभाग, सिँचाइ विभाग, काठमाडौँ खानेपानी लिमिटेड, नेपाल विद्युत प्राधिकरण लगायत निजी तथा सरकारी निकायसँग सहकार्य गर्दै आइरहेको यस कम्पनीले राष्ट्रिय वाणिज्य बैंक, एनसिसी बैंक, सानिमा बैंक तथा एसियाली विकास बैंकसँग हातेमालो गर्दै उत्कृष्ट निर्माण कार्य गर्दै अगाडि बढिरहेको छ। आदर्श पिता रामप्रसाद मैनालीको पथ पछ्याउँदै उनका छोरा सुलभ पनि यस क्षेत्रमा होमिएका छन्। दोस्रो पुस्ताले आधुनिक प्रविधि रुचाउनु स्वाभाविक नै हो। त्यसैले सुलभ अत्याधुनिक प्रविधिको प्रयोग गर्न सके निर्माण क्षेत्रमा अरू धेरै काम गर्न सकिने बताउँछन्।
हामी अब यो ग्लोबलाइजेसनको जमाना छ, कम्पिटिसन धेरै छ। अब यसलाई त्यही नयाँ टेक्नोलोजीहरू पनि कन्स्ट्रक्सनमा धेरै आएको छन्। अब त्यो टेक्नोलोजीहरू सबै हामीले कसरी युज गर्छौँ। अब
भूमण्डलीकरणको अहिलेको समयमा कुनै देशको परिधिभित्रै मात्र कोही सीमित रहन चाहँदैन। निर्माण जगतमा केही योगदान दिन सकिन्छ भन्दै यस क्षेत्रमा लागेका सुलभ पनि विदेशी परियोजनामा काम गर्न उत्सुक छन्। आफ्नो कम्पनी आइसिबी कन्ट्र्याक्टर भएकाले विदेशमा गएर काम गर्न त्यति गाह्रो नहुने सुलभको भनाइ छ।
त्यो हेल्दी कम्पिटिसन नभएर हाम्रो इन्डस्ट्री अलिक बिग्रेको हो, किनभने अब तपाईँको हेल्दी कम्पिटिसन भयो भने अनि कम्पिट गर्नलाई पनि आफूले नयाँ कुरा, नयाँ इनोभेसनहरू ल्याएर अनि कम्पिट गर्न सक्छौँ। अब तपाईँको टेन्डर बिलोमा मात्रै कोट गरेर कम्पिटिसन गरेर त पक्कै पनि त्यो हुँदै हुँदैन, अगाडि हाम्रो इन्डस्ट्री नै अगाडि जाँदैन।
कन्काई इन्टरनेसनल बिल्डर्समा दक्ष जनशक्तिको राम्रो उपस्थिति देख्न सकिन्छ। सडक विभागमा 4 दशक बिताएका कन्स्ट्रक्सन म्यानेजमेन्टमा स्नातकोत्तर इन्जिनियर हरिभक्त पोखरेल गतिला उदाहरण हुन्। निर्माण जगतमा संलग्न कम्पनीले इन्जिनियरिङको सिद्धान्तलाई व्यवहारमा उतार्नुपर्ने पोखरेलको सुझाव छ।
हामीले के छ भने यो पेसामा टोटल इन्जिनियरिङ प्रिन्सिपल, इन्जिनियरिङ जुन स्ट्यान्डर्ड, इन्जिनियरिङ नर्म्सभित्र बसेर काम गर्नुपर्ने हुन्छ। त्यसको अभावले गर्दाखेरि क्वालिटीको एवेरनेस नभएको कारणले हाम्रो गरेका कामहरू गुणस्तरीय हुन सक्दैनन् अनि राम्रो नसकेको कारणले अनि जुनसुकै कम्पनीमा पनि, जुनसुकै निर्माण व्यवसायमा पनि एकजना क्वालिफाइड इन्जिनियर भयो भने त्यसको कामको गुणस्तरै अर्कै हुन्छ र टिकाउ हुन्छ र उसले बुझेको हुन्छ, उसले त्यो अनुसारले त्यो काम गराउन सकेका हुन्छ। अनि मैले यो कन्काई बिल्डर्स एकदम राम्रो, हाम्रो पूर्वाञ्चलको एकदम राम्रो रेपुटेड निर्माण कम्पनी हो।
कम्पनीले स्वदेशी निर्माणको स्तर उकास्न पुर्याएको योगदान बापत समय समयमा विभिन्न सङ्घ संस्थाबाट प्रोत्साहन प्राप्त गर्दै आएको छ। कन्काई इन्टरनेसनल बिल्डर्सको गुणस्तरीयता, समय व्यवस्थापन तथा सामूहिक तवरले उत्कृष्ट कार्य सम्पादन गर्ने शैली सराहनीय योग्य छ। राष्ट्र निर्माणमा लामो समयदेखि अतुलनीय सेवा प्रदान गर्दै आइरहेको कन्काई इन्टरनेसनल बिल्डर्सको योगदान नेपाली निर्माण क्षेत्रकै लागि अतुलनीय छ।
दर्शकवृन्द, यिनै सन्दर्भ सामग्रीसँगै आज हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमप्रति यहाँहरूको कुनै सुझाव भएमा हाम्रो इमेल ठेगाना infrastructuremedianepal@gmail.com मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जाँदा जाँदै हिन्दू नेपालीहरूको अर्को महान पर्व शुभ दीपावली तथा नेपाल सम्बत 1136 को उपलक्ष्यमा हाम्रा समस्त दर्शक, शुभचिन्तक तथा विज्ञापनदाताहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम निर्माणमा संलग्न सबै टिमका सदस्यहरूसँगै म निर्मल अर्याल पनि बिदा माग्न चाहन्छु। अर्को साता यसै समयमा कार्यक्रम डेभलपमेन्ट भिजन लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।